पहिलो राजाको किताब 17 अध्यायको 12 र 13 पदमा यसो भन्छ, तर तिनले भनिन्, जीवित परमप्रभु तपाईँका परमेश्वरलाई साक्षी राख्दै म भन्दछु, भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता तेल बाहेक मसित केही रोटी छैन। यो वचन पनि अब त दाउदले गोलियतलाई मारेको जस्तै भइसक्यो, सबैलाई थाहा छ, किनकि यो वचनमा पावर छ नि त, प्रकाश छ नि त। भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता तेल बाहेक मसित केही रोटी पनि छैन। म दाउरा घरमा लगी मसित भएको धेरै थोरै जे छ त्यो आमा र छोराले खाएर यहाँ केही दाउरा बटुल्न आएथे, त्यो हाम्रो अन्तिम गाँस हुनेछ, त्यसपछि हामी भोकै मर्नेछौँ। एलियाले तिनलाई भने, फिक्री नगर न, गएर आफ्नो भोजन बनाऊ, तर पहिले आफूसित जे छ त्यसबाट एउटा सानो रोटी बनाएर मलाई ल्याइदेऊ र बाँकी रहेकोले आमा छोराका लागि रोटी बनाऊ। आजको वचनको शीर्षक मलाई आफैलाई मन परेको छ, तपाईँलाई पनि मन पर्नेछ। तपाईँसँग के छ त्यो परमेश्वरलाई दिनुहोस्, अनि उहाँसँग जे छ त्यो तपाईँलाई दिनुहुनेछ। आमिन भन्नुहोस् त। फेरि पनि सुन्नुहोस् है इन्दिरा छोरी, तपाईँसँग के छ त्यो परमेश्वरलाई दिनुहोस् प्रिया, अनि उहाँसँग जे छ त्यो तपाईँलाई दिनुहुनेछ। धेरैपल्ट नि हामीसँग दिनुको लागि केही पनि हुँदैन, एक्ज्याक्टली हो पनि। त्यही भएर नि तपाईँसँग जे छ सायद थोरै होला, सायद काम नलाग्ने होला। कतिको मनमा फेरि प्रश्न होला, मसँग त केही छैन, म त काम नलाग्ने हो, त्यही भए पनि दिनुहोस् न। मैले पनि त 13 वर्ष अगाडि के दिएको हो र परमेश्वरलाई? मसँग के थियो र? न बोली थियो, भकभकेर बोल्थेँ, न शरीर थियो, ड्रग एडिक्सन, न व्यवहार ठिक थियो, खत्तम। के दिएँ त मैले? मसँग जे छ मैले त्यही दिएँ। अलिअलि सास मात्रै चलेको मान्छे थियो, हेर्दाखेरि पनि तर्सिन्थ्यो मान्छेहरू। गाँजा बेसी खाएर ओठ पनि कालो, आँखा पनि डार्क सर्कल, अनुहारै त्यो खिसिक्क परेको थियो, कति दिनदेखि त्यो ननिदाएका मान्छे जस्तै। म कुनै राम्रो, मैले कुनै, सुन्नुहोस् है मण्डली परिवार, मैले कुनै पर्फेक्ट कुरा दिएको होइन परमेश्वरलाई, मैले त नि मेरो भत्किएको जीवन दिएको। तर हाम्रो परमेश्वर यस्तो हुनुहुन्छ नि, जब तपाईँले उहाँलाई भत्केको कुरा दिनुहुन्छ नि, उहाँले त्यसलाई नि पुनर्निर्माण गरेर तपाईँलाई फिर्ता गरिदिनुहुन्छ। आमिन भन्नुहोस् त। त्यही भएर नभन्नु होला भाइ म भत्किएको छु, मसँग केही पनि छैन। भत्केकै भए पनि दिनुहोस् परमेश्वरलाई, र हेर्नुहोस् त परमेश्वरले त्यसलाई कसरी बनाएर दिनुहुन्छ। हालेलुया। अब यो स्त्रीसँग त्यो पर्फेक्ट खानेकुरा थिएन के। अब हुनु त त्यो बेलामा मोमो सायद विकास भइसकेको थिएन होला, सायद त्यो बेलामा पिज्जा बर्गर त विकास भइसकेको थिएन होला, तर पनि त्यो बेलामा उसले जे खान्थ्यो नि त्यो पनि उसँग भिआइपी खाना थिएन क्या। उसँग नि सिर्फ अलिकति तेल, अलिकति पिठो मात्रै थियो। तर उसले जे थियो नि, अब उसलाई चाहिँ नि सुन्नुहोस् है, अलिकति थियो भन्नुहोस् त, अलिकति थियो, कति थियो? अलिकति थियो। अब यहाँ हेर्नुहोस् है, अलिकति त थियो। अब एलियाले पनि मागिदियो, तर अब उसको हातमा थियो नि त, फेरि दिने कि नदिने। साथीलाई भन्नुहोस् त, तपाईँसँग भएको अलिकति परमेश्वरलाई दिने कि नदिने? अब हेर्नुहोस् है, वचनले यस्तो राम्रो कुरा भन्छ नि। एलियाले तिनलाई भने, फिक्री नगर, गएर आफ्नो भोजन बनाउनु त, तर पहिले आफूसित जे छ त्यसबाट एउटा सानो रोटी बनाएर मलाई ल्याइदेऊ, र बाँकी रहेकाले आमा छोराको लागि रोटी बनाऊ। हालेलुया। Next verse. किनभने परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, म परमप्रभुले वर्षा बारिस झरी पठाउने दिनसम्म भाँडोको पिठो र ढुङ्ग्रोको तेल रित्तिने छैन। विधवाले गएर एलियाले भने झै गरिन् र तिनीहरू सबैले धेरै दिनसम्म पुग्दो भोजन खाए। हालेलुया। साथीलाई भन्नुहोस् त, पुग्दो खाए, पुग्दो खाए। के हो पुग्दो भनेको? किरणको भाषामा 84 भोजन भनेको। हालेलुया।
यो स्त्रीसँग पनि नि अभाव थियो, अलिकति थियो, तर जब यो स्त्रीले त्यो आफूसँग भएको अलिकति चाहिँ परमेश्वरको जनलाई, अर्को शब्दमा परमेश्वरलाई दिइन् नि, अनि परमेश्वरले नि त्यो अलिकतालाई चेन्ज गरेर नि पुग्दो पारिदिनु भयो। आमेन भन्नुहोस् त। तर हामी दिनै खोज्दैनौँ नि त। म सँगसँगै मेरो पनि साथीले परमेश्वरलाई ग्रहण गर्नुभएको, तर उहाँले आफ्नो अलिकति जीवन दिनै सक्नु भएन। दिनु पर्यो नि त, दिनै सक्नु भएन। मैले कति उसलाई धकेल्नु खोजेँ सङ्गतिमा, सेवामा, उसले दिनै सकेन। मैले अलिकति जीवन दिएँ, मैले परमेश्वरलाई दिइहालेँ, अनि अलिकति जीवनलाई परमेश्वरले चेन्ज गरेर प्रशस्तताको जीवन मलाई दिनुभयो। हालेलुया। तपाईँलाई के लाग्छ कि जब तपाईँलाई उहाँले केही कुरा माग्नुहुन्छ नि, के तपाईँलाई उहाँले अभावमा छोड्नुहुन्छ? होइन नि। परमेश्वरको कस्तो स्वभाव छ भने नि, जब तपाईँलाई उहाँले केही कुरा माग्नुहुन्छ नि, तपाईँलाई उहाँले नि डबल त्रिपल चौबल ब्याक गरिदिनुहुन्छ, फिर्ता गरिदिनुहुन्छ। म मेरो गवाई प्राय भन्छु क्या, किनभने मलाई थाहा छ नि त म ख्रिस्टले गर्दा यहाँ आएको भनेर। बेलबारीमा त्यो खोलामा बप्तिस्मा लिएर निस्किँदाखेरि मलाई उहाँले भन्नुभयो, तैँले मेरो प्रचार गर्नुपर्छ। अर्को शब्दमा यसरी भनेको, तेरो जिब्रो मलाई दे, तेरो आवाज मलाई दे, तेरो बोली मलाई दे। म त भकभकेर बोल्ने मान्छे, म त अड्किँदै बोल्ने मान्छे। स्क्र्याच सिडी भन्थ्यो मलाई साथीहरूले पहिला पहिला जिस्काएर, किनकि त्यो बेलामा सिडी मात्रै हिट थियो नि त, यो मेमोरी कार्डको जमाना खासै थिएन। तिम्रो त कस्तो स्क्र्याच सिडी भन्थ्यो। त्यो स्क्र्याच सिडी मैले दिएँ परमेश्वरलाई, परमेश्वरले त्यसलाई स्मुथली चल्ने पारिदिनु भयो। हालेलुया। त्यही भएर हामीले परमेश्वरलाई जे दिन्छौँ नि मण्डली परिवार, परमेश्वरले त्यसलाई झन् धेरै मलाई मिलाएर बनाएर पुनर्निर्माण गरेर हामीलाई वापस गर्नु सक्नुहुन्छ। हालेलुया। नम्बर 2मा, ओके, नम्बर 1मा सुन्नुहोस्, परमेश्वरको जन सारपातकी विधवाको घरमा जान्छ र सारपातकी विधवाले आफूसँग जे छ अलिकति त्यो परमेश्वरलाई दिन्छ र परमेश्वरले उहाँसँग के छ त्यो स्त्रीलाई फिर्ता गरिदिनुहुन्छ। अर्को शब्दमा चुना छोरी, त्यो स्त्रीसँग के थियो? अभाव थियो। अभाव जब उसले दियो नि परमेश्वरलाई, परमेश्वरले के दिनुभयो? प्रशस्तता दिनुभयो। आमेन भन्नुहोस् त। अब मान्छेको मनमा प्रश्न हुन्छ कि मसँग त केही छैन, के दिने, केही नै छैन। त्यसो भए सुन्नुहोस्, तपाईँसँग नभएको कुरा परमेश्वरले कहिले माग्नु हुँदैन। तपाईँ थाहा छ, हाम्रो छोरी कलाले जब पनि आएर पुलपिटमा आएर कविता भन्नुहुन्छ नि, एकदम दामी भन्नुहुन्छ। हालेलुया। यो पनि तपाईँसँग भएको हो। यदि यो उपहार पनि तपाईँले उहाँको लागि प्रयोग गरिरहनु भयो भने नि भोलि कसले देखेको छ? हालेलुया, आमेन, आमेन। अर्को भर्स हामी हेरौँ न, प्रस्थान 4:1-4 हामी हेर्नेछौँ। तब मोशाले परमप्रभुलाई उत्तर दिए, तर यदि इजरायलीहरूले मलाई विश्वासै गरेनन् र मेरो कुरै सुनेनन् अनि तपाईँले मलाई दर्शन दिनुभएको कुरा हुँदै होइन भने तिनीहरूले भनेमा मैले के गर्नु? बिचरा मोसालाई पनि कति मनमा प्रश्न आइसक्यो, अब तपाईँले मलाई अगुवा त बनाउनु भयो, अब इजरायलीले मलाई विश्वासै गरेनन् भने, मेरो कुरै सुनेनन् भने। त्यही भएर मण्डली परिवार, अगुवालाई तपाईँले विश्वास पनि गर्नुपर्छ, तपाईँले कुरा पनि सुन्नुपर्छ अगुवाको। हालेलुया। तर यदि इजरायलीहरूले मलाई विश्वासै गरेनन्, मेरो कुरै सुनेनन्, हेर्नुहोस् त, जब इजरायली, तब थाहा छ बाइबलमा छोरी, जब जब इजरायलीले मोसाको कुरा सुनेनन् नि, उनीहरूमा सङ्कष्ट आएको छ। यो पो हो त अगुवा त त्यत्तिकै होइन नि। अगुवा त कसैले भोट दिएर बनाएको होइन नि, अगुवा त नि परमेश्वरले छान्नु भएको हुन्छ। हालेलुया। अनि जुन व्यक्तिलाई परमेश्वरले अगुवाको रूपमा छान्नुहुन्छ नि, त्यो व्यक्तिलाई परमेश्वरले नि अभिषेक, आशिष सबै कुरा दिनुभएको हुन्छ अनि अधिकार पनि दिनुभएको हुन्छ। हालेलुया। तर यदि इजरायलीहरूले मलाई विश्वासै गरेनन् र मेरो कुरै सुनेनन् अनि तपाईँले मलाई दर्शन दिनुभएको कुरा हुँदै होइन भने तिनीहरूले भनेमा मैले के गर्नु?
परमप्रभुले सोध्नुभयो, तेरो हातमा के छ? साथीलाई भन्नुहोस् न, तपाईँको हातमा के छ? तपाईँको हातमा के छ? को कोले बुझ्नु हुँदैछ यो कुरा? बुझ्नेले यसो गर्नुहोस् त, भन्नुहोस् त, तपाईँको हातमा के छ? अब म भन्छु र, तिनले भने लट्ठी छ अरे। मोसाको हातमा किन लट्ठी भयो? किनकि उसले के गर्थ्यो पहिला? गोठालो गर्थ्यो। गोठालोको हातमा के हुन्छ? लट्ठी हुन्छ नि। किरण सुन्नु, किरणले नेपालमा आउनुभन्दा अगाडि कुवेतमा तपाईँले के गर्नुहुन्थ्यो? कुवेतमा ड्राइभिङ होइन? जब नेपालमा आउनुभयो नि, अहिले पनि किरणले गाडी कुदाउनुहुन्छ परमेश्वरको लागि। आमिन भन्नुहोस् त। को कोले बुझ्नुभयो, को कोले बुझ्नु भएन होला। हेर्नुहोस् त, त्यसो भए तपाईँको हातमा के रहेछ त? ड्राइभिङ रहेछ। यसैले नै हामीले उहाँलाई दिने हो। हालेलुया। अनि म एउटा कुरा भनौँ, किरणले जति पनि आदर इज्जत सम्मान पाउनु भएको छ नि, ड्राइभिङले नै गर्दा हो। हालेलुया। तिनले भन्दा लट्ठी, अब यता परमप्रभुले भन्नुभयो त्यो भुइँमा फ्यालिदे, त्यो भुइँमा फ्यालिदे भनेको मतलब के हो? पक्री नबस भनेको क्या। धेरैपल्ट हामीभित्र केही केही कुरा हुन्छ कि हामी लुकाइराख्छौँ क्या। कतिलाई गीत गाउने कस्तो वरदान हुन्छ कि लजाएर लुकाइबस्छ। धन्न मरियमको छोरा सानैमा आएर गीत गाइदियो। हालेलुया, आमेन। सुरभिको नाच्ने रहेछ नि त, आमा, हालेलुया। मरियमको नाच्ने रहेछ, कस्तो दामी होइन? किरण त किरण भइहाल्यो। हालेलुया, हालेलुया। अब यहाँनिर हेर्नुहोस् है, तपाईँसँग भएको धेरैपल्ट त्यो भित्र भएको त्यो केही कुरा नि धेरैपल्ट हामी नि लुकाउँछौँ, डराउँछौँ, माटो मुनि पुर्छौँ। त्यसैले परमेश्वरले के भन्नुभयो मोसालाई? फ्याल, फ्याल। मतलब के हो त? अगाडि सार भनेको। मोसाले लट्ठी भुइँमा फ्याँके अनि त्यो सर्प भयो र मोसा डरले भाग्यो। हेर्नुहोस् त, मोसाको लट्ठी सर्प भयो र मोसा डरले भाग्यो। तब परमप्रभुले मोसालाई भन्नुभयो, घोप्टेर त्यसको पुच्छर समातेर उठा। मोसाले त्यसै गरे र त्यो हातमा लट्ठी नै भइगयो। आमिन भन्नुहोस् त। मोसाले हेर्दा के थियो? लट्ठी थियो। परमेश्वरले हेर्दा के थियो? सर्प थियो। त्यो सर्प चाहिँ के को लागि? गएर मान्छेको अगाडि चाहिँ आश्चर्यकर्म देखा भन्नुको लागि। धेरैपल्ट तपाईँको जीवनमा भएको त्यो कुरालाई नै तपाईँले चाहिँ नि सानो सोचेको हुन्छ, तर त्यो सानो कुरा जब तपाईँले उहाँको हातमा दिनुहुन्छ नि, त्यो कुराले परमेश्वरले आफ्नो नि आश्चर्य कर्म नि संसारमा प्रकट गर्नुहुन्छ। को कोले बुझ्नु? आमेन गरिदिनुहोस् त। मेरो जीवनमा भएको सबैभन्दा मलाई मन नपर्ने कुरा भनेको मेरो बोली थियो पहिला। घरमा पो भन्दिनँ त, मलाई कति टर्चर हुन्थ्यो भने तपाईँलाई त के थाहा त, स्कुलमा मैले के के कुरा फेस गर्थेँ भनेर, क्याम्पसमा मैले के के कुरा फेस गर्थेँ भनेर त्यो मलाई पो थाहा छ त। मान्छे हेरेर हाँस्थ्यो, बोल्नु सक्दैन थियो। कतातिर पिकनिक सिकनिक गयो भने यसो टिनेजमा राम्रो राम्री दिदीबहिनीहरू देख्यो भने सबैजना बोल्थ्यो, गएर परिचय गर्थ्यो। आफू त हुँ, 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 हुँ। अहिले पो हाँस्छु त म पनि, के गर्नु, त्यो पार भयो नि त। त्यो कस्तो चाहिँ हुन्थ्यो होला त्यहाँ मुखको बोली नआउँदाखेरि। हाजिरी जवाब प्रतियोगितामा भाग लिन गएको, अड्केर फेल भएँ। सबै आउँथ्यो मलाई निमा, सबै आउने, मलाई सबै आउने, साथीहरूलाई केही नआउने। गर्दा गर्दै टाइम अप। अनि कुनै कुनै त म लेखिदिइहाल्थेँ भन भनेर। धेरै गाह्रो हुन्थ्यो मलाई, मेरो त्यो हुन्छ नि त्यो। तर त्यही कुरा जब मैले दिएँ नि परमेश्वरलाई, आज हेर्नुहोस् त, आज हेर्नुहोस् न, इभन मेरो स्वरमा प्रभु नभएका मानिसहरूले पनि भिडियोहरू बनाउनुहुन्छ, सेयर गर्नुहुन्छ। हालेलुया, हालेलुया। जब तपाईँले तपाईँसँग भएको त्यो अलिकति कुरा, त्यो तपाईँले सानो सोचेको थोक जब तपाईँले उहाँको हातमा दिनुहुन्छ नि, जब तपाईँसँग जे छ त्यो तपाईँले उहाँलाई दिनुहुन्छ नि, अनि उहाँसँग जे छ नि त्यो तपाईँले उहाँले फिर्ता गरिदिनुहुन्छ। निमाको एउटा बाइबल भर चाहिँ मलाई थाहा छ, धन मान र सम्मान परमप्रभुबाट आउँछ भन्छ। निमाले त्यो कण्ठै पारेको छ। साथीलाई भन्नुहोस् न, धन मान सम्मान ल जीवन पनि कोबाट आउँछ? ल कविता छोरी, एस्तर छोरी, मान्छेले चाहेको त्यति नै होइन त संसारमा? धन, एउटा मान, सम्मान, जीवन, त्यति नै होइन त? त्यो सबै कोबाट आउँछ अरे? परमप्रभुबाट आउँछ अरे। हालेलुया। ल तिर्खा लाग्यो अरे प्रकाश, पानीको स्रोतमा जानु पर्दैन कि यहाँ बसेर फास्टिङ बसेर हुन्छ? रिबा खाटा बा खारा बा, पवित्र आत्माले पनि अन्य भाषा भइसक्यो, अब नेपालीमा सुन, त्यहाँ धारा छ, गएर पानी खा। हालेलुया। तैँले अन्य भाषा मात्रै बोलेस्, अब म अर्थ खोलिदिन्छु। हालेलुया। अब यहाँनिर हेर्नुहोस् त, मानिसहरू धन खोज्नु खोज्छ, मान खोज्नु खोज्छ, सम्मान खोज्नु खोज्छ, जीवन खोज्नुपर्छ। तर धनको स्रोत परमेश्वर हो, मानको स्रोत परमेश्वर हो, सम्मानको जीवनको स्रोत परमेश्वर हो। हालेलुया। त्यसो हो भने यदि धन, मान, सम्मान, जीवन, दीर्घायु, आशिष परमेश्वरबाट आउँछ भने नि यो कसको हातमा रहेछ? परमेश्वरको हातमा रहेछ। त्यसो भए अब परमेश्वरको हातमा भएको उहाँसँग जे छ त्यो तपाईँसँग आउनु हो भने नि पहिला तपाईँले तपाईँसँग के छ त्यो उहाँलाई दिनुपर्छ। यसरी भन्नुहोस् न, परमेश्वर मसँग के छ मात्रै होइन, जे जे छ सबै तपाईँको। आमेन भन्नुहोस् है। हालेलुया। दाउद र गोलियत, गोलियत विशाल थियो। अब तपाईँलाई मैले भन्नुपर्छ यो कुरा, यो त कविता र सुजाताले तपाईँको बच्चालाई पनि कण्ठै पारिसक्यो। अचम्मको थियो, विशाल थियो। त्यो हेर्दाखेरि नै मान्छे डरायो, किनकि त्यो जाइन्ट थियो, राक्षस जस्तै थियो। अब नामै त गोलियत। दाउद फुच्चे केटा थियो। तर तपाईँ थाहा छ, दाउदले गोलियत त न भालाले मार्यो, न बर्छाले मार्यो, न हम्मरले मार्यो, न खुकुरीले मार्यो, न चारतिरबाट घेर्यो। बस उसँग के थियो? घुएत्रो थियो, ढुङ्गा थियो। के थियो अरे? घुएत्रो थियो, ढुङ्गा थियो। भन्नुहोस् न, घुएत्रो थियो, ढुङ्गा थियो, फेरि घुएत्रो थियो, ढुङ्गा थियो। नि उसँग जे थियो त्यो उसले दियो परमेश्वरलाई, अनि उहाँसँग जे थियो उहाँले दाउदलाई दिनुभयो। के दिनुभयो? गोलियतमाथि विजय दिनुभयो। हालेलुया। यदि त्यो बेलामा दाउद चाहिँ जान्ने भएर ए केटा हो, यसलाई ठेक चारतिरबाट भनेको माथिबाट परमेश्वरले पनि भएको त त्यही गर त। को कोले बुझ्दै हुनुहुन्छ? को कोले बुझ्दै हुनुहुन्छ? धेरैपल्ट बिना छोरी हाम्रो समस्याको समाधान हामी चुप लाग्दा आउँछ। को कोले बुझ्नु हामी भन्नुहोस्। धेरैपल्ट नि हाम्रो समाधान नि हामी चुप लागेर बस्नुमा आउँछ। किनकि एकजना प्रभुको जन हुनुहुन्छ पास्टर जोसेफ प्रिस्टले क्या दामी कुरा भन्नुहुन्छ क्या, जब तपाईँ बढी गर्नु खोज्नुहुन्छ नि उहाँ चुप लाग्नुहुन्छ अरे, जब तपाईँ चुप लाग्नुहुन्छ नि उहाँले गर्न सुरु गर्नुहुन्छ अरे। हालेलुया। त्यही भएर दाउदसँग के थियो? घुएत्रो थियो, ढुङ्गा थियो। जब उसले परमेश्वरलाई दियो, मतलब जब उसले विश्वासले हान्यो नि, उहाँसँग के थियो? विजय थियो। दिनुभयो परमेश्वरले दाउदलाई। हालेलुया। अर्को भर्स हामी हेरौँ न, लु अझै बुझौँ न। मानिसहरूको ठुलो भिड आफूतिर आइरहेको देखेर येशूले आफ्नो चेला फिलिपलाई सोध्नुभयो, भन्नुहोस् न, भिड आउनु पनि जरुरी छ। मानिसहरूको एउटा ठुलो भिड आफूतिर आइरहेको देखेर येशूले आफ्नो चेला फिलिपलाई सोध्नुभयो, यत्रो मान्छेहरू छ, यत्रो भिड छ, यो भिडलाई खुवाउन, यो मान्छेलाई खुवाउन अब हामीले रोटी किनेर ल्याउन सक्छौँ? यो कुरा येशूले फिलिपको मन जाँच्न सोध्नु भएको थियो। येशूले जे गर्नु लाग्नु भएको थियो त्यो कुरा उहाँलाई मात्र थाहा थियो। फिलिपले भने, यहाँ भएका हरेक मानिसलाई अलिअलि एक एक टुक्रा टेस्ट मात्रै गर्न मात्रै जिब्रो मुखमा रोटी मुखमा हालिदियो भने पनि हामीलाई 200 चाँदीका सिक्काले पनि पुग्ने छैन। धेरै भिड छ। Next verse. येशूका अर्को एकजना चेला सिमोनका भाइ एन्ड्रियासले भने, हुन त यहाँ एउटा केटासँग नि प्रभु मलाई थाहा छ कि 5वटा जौको रोटी र 2वटा माछा छ।
तर यति धेरै मान्छेलाई पुग्छ र? भन्नुहोस् त, पुग्छ र? पुग्छ र? सिमोनको भाइ एन्ड्रियासले के भन्नु, हुनु त प्रभु अब तपाईँलाई भन्नु त के भन्नु, अब खोइ अब यहाँ त्यत्रो किन्ने पनि सिक्का पनि नहोला, तर यहाँ एउटा केटासँग चाहिँ नि 5वटा जौको रोटी र 2वटा माछा चाहिँ छ, तर साह्रै मलाई त नपुग्ला। येशूले चेलाहरूलाई भन्नुभयो, मानिसहरूलाई बस्नु लगाऊ। के गर्नु लगाऊ? के गर्नु लगाऊ? बस्नु लगाऊ। यो बस्नुले खालि थचक्क बस्नु मात्रै तपाईँले नबुझ्नुहोस् है, फेरि विश्राम गर्नु भनेको, विश्वास गर भनेको, कुल हुवा भनेको, चुप लाग, बेसी नडराउ भनेको, बेसी नसोच भनेको, साइलेन्ट हुवा भनेको, शान्त हुवा र म परमेश्वर हो भने जान भनेको। हालेलुया। त्यहाँ ठुलो चौरी थियो र मानिसहरू त्यहाँ नै बसे। त्यस भिडमा पुरुष मात्रै जम्मा 5000 थिए, स्त्री गनेन, बालबच्चा गनेन। अर्को वर्ष हेरौँ त ल। ओके, अब यो माछा दुईटा छ, जौको रोटी 5वटा छ। यो भिडले खायो कि खाएन? कति डाला उब्रियो? कति डाला उब्रियो? कति डाला उब्रियो? प्रभुले के गर्नुभयो? हामीले कति सुनेको वचन होइन, यसो गरेर पितालाई धन्यवाद दिनु भयो। जसै प्रार्थना गर्नुभयो नि, पत्रुस बाँड्दै गयो, एउटा छैन एउटा बास्केट, कस्तो मजा आयो क्या। ए हेर्नुहोस् है, कस्तो चाहिँ हुन्छ होला क्या। जस्तै मेरो यो आजको भेटी होइन, बाँड्दै गयो, बाँड्नु पनि पायो, यहाँ पनि झन् आइरहेछ क्या। आमा, को कोही बुझ्नुहुन्छ? यसो गर्नुहोस् त, हालेलुया। को कोही बुझ्दै हुनुहुन्छ? यो त अचम्म होइन, त्यो काना नगरको बिहामा त्यस्तै भएको हो क्या वास्तवमा क्या। पानी लगेर गएको थियो, ठक्के पुगेको त अर्कै भयो। हालेलुया। अब यहाँ त चेलाहरूले रोटी बाँड्दैछ, माछा बाँड्दैछ, उता खाँदैछ, यता हेर्दैछ, अरे फेरि बाँड्दैछ। अब एउटा कुरा क्या, खानेलाई थाहा थिएन होला है, सुन्ने यो प्रकाश सुन्नुहोस् है, खानेलाई थाहा थिएन होला रोटी कति छ माछा कति छ भनेर। बाँड्नेलाई थाहा थियो र बाँड्नु लाउनेलाई थाहा थियो। याद गर्नुहोस् है, धेरैपल्ट नि तपाईँहरूले धेरै कुरा बुझ्नु खाँचो छैन, कहाँबाट आउँछ, कसरी आउँछ, कसले दिने प्रतिज्ञा गर्नुभएको उहाँलाई थाहा छ। आमेन भन्नुहोस् त। को कोही बुझ्दै हुनुहुन्छ? अभिषेक भाइ बुझ्दैछ? धेरैपल्ट सोच्नु पर्दैन क्या हामीले, उहाँलाई थाहा छ नि त। अब एउटा कुरा, त्यो भिडलाई किन उहाँले बस्न लाउनु भयो? उभिएको भए कुरा सुन्थ्यो होला नि त। अनि के हो, छैन त, ओ आज त बोर हुने भयो त, मैले भर्खर सुनेको माछा त माछा, यो कति हो रोटी, मैले सुनेको, ओ बुढी घर जाउँ म, अब आज वचन सुनिहाल्नु, बरु घर गएर खाएर आऊँ। त्यही भएर प्रभुले सुरुमै बस्न लगाइहाल। हालेलुया। जब बाँड्नु थाल्यो नि, त्यो खाने मान्छे त होइन कि, यहाँ बाँड्ने पो छक्क पऱ्यो। अब होइन के हुँदैछ लो, को कोले बुझ्नु भयो? आमेन भन्नुहोस् त। हालेलुया। सुन्नुहोस् है, बरु तपाईँको डिमान्ड सकिन्छ कि उहाँको सप्लाई सकिँदैन। तपाईँ थाहा छ, कहिले कहिले नि संसारको मार्केटमा नि डिमान्ड सप्लाईभन्दा हाई हुन्छ, सामानै सकिन्छ, आउट अफ स्टकै हुन्छ, डिमान्ड हाई भएर त स्वर्गमा नि सप्लाई हाई हुन्छ। को कोले बुझ्नु आयो भन्नुहोस्। अनि त्यसै भनेको त मेरो कचौरा भरेर पोखिन्छ भनेर, त्यो के भनेको त, चाहेको त्यो 5 लिटर आयो 50 लिटर पोख्यो क्या। आमेन। त्यही भएर स्वर्गमा नि सप्लाई नि आम्मामा सप्लाई हुन्छ, अनलिमिटेड क्या। आएको आएकै आएको आएकै आएको आएकै आएको आएकै आएको आएकै आएको आएकै। सुरुमा नि इन्दिरा कहाँबाट खम्ला भएको थियो, अन्तिममा नि अझै खाने कोही छ कि भयो? को कोले बुझ्नुभयो आमेन भनिदिनुहोस् त।
सुरुमा के भयो अरे? कहाँबाट खुवाउँ यत्रो मान्छेलाई भयो नि त। अन्त्यमा के भयो? अझै को हुनुहुन्छ? आउनुहोस् है, अझै उब्रेको छ बाडाला। हालेलुया। मेरो कचौरा भरिएर पोखिन्छ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुने छैन। उहाँले मलाई हरियो खर्कमा डोर्याउनु हुनेछ। हालेलुया। निश्चय नै उहाँको भलाइ, करुणा, कृपा मेरो जीवन कालभरि मेरो पछि पछि लाग्नेछ र म परमप्रभुको भवनमा सदा सर्वदै बास गर्नेछु। हालेलुया। भन्नुहोस् त, प्रभु बरु मेरो डिमान्ड बन्द होला, तपाईँको सप्लाई बन्द हुने छैन। हालेलुया। म त दामी लाग्यो आजको वचन। यो यस्तो हुन्छ क्या विशाल, म वचन तयार पार्छु कि अलिअलि प्रकाश आएको हुन्छ, अब बोल्दाखेरि त कस्तो हुन्छ आफैलाई क्या, किनकि प्रभुले भन्नुभयो नि त, जब तिमीहरू बोल्नु खडा हुन्छ नि तिमीहरू बोल्दैनौ, प्रभुको आत्मा बोल्नुहुन्छ। तपाईँलाई भन्नु, म धेरैपल्ट मैले बोल्दा बोल्दै गरेको वचनले म आफै आशिषित भइरहेको हुन्छु। हालेलुया। अब यत्रो यो वचन बोले मैले आज फर्स्ट टाइम मेरो मुखदेखि निस्क्यो क्या। सुरुमा कहाँबाट खुवाम भन्ने भएको थियो, अन्तिममा अझै कोही छ भन्ने भयो। हालेलुया। तपाईँको क्षमताले दुई कोठे मात्र बनिन्छ, तपाईँको क्षमताले दुई कोठे मात्रै बनिन्छ, उहाँको क्षमताले नि उब्री पाप्री हुन्छ। आमिन भन्नुहोस् त। तपाईँको क्षमताले तपाईँ 5 किलोमिटर कुद्नु होला, उहाँको क्षमताले तपाईँ नि 50 हानिदिनुहुन्छ। यो उहाँको क्षमता हो। हालेलुया। मेरो क्षमताले म बेसी चाहिँ बेसी भएको भए, म बेसी चाहिँ बेसी भएको भए म के चाहिँ हुन्थ्यो होला? केही पनि हुन्न थियो होला। म बेसी चाहिँ बेसी भएको भए म सुई हानेर मर्थ्यो होला मेरो क्षमताले। उहाँको क्षमताले यहाँ ल्याइदिनु भयो। हालेलुया। भन्नुहोस् त, प्रभु मेरो क्षमता होइन, तपाईँको क्षमता। मेरो क्षमता होइन, तपाईँको क्षमता। मेरो शक्ति होइन, तपाईँको शक्ति। हालेलुया। उब्री पाप्री भयो। को कोलाई चाहना छ यो 26 साल तपाईँहरूको उब्री पाप्री भएको होस्? राख्नुहोस् त। तपाईँलाई थाहा छ, जब उब्रिन्छ नि, जस्तै तपाईँसँग धेरै नै प्रशस्त होस् त, त्यहाँदेखि तपाईँलाई नि अब अरूलाई सेयरिङ गर्न पनि मनपर्छ। अब तपाईँसँग 5वटा आइफोन छ अरे, अब तपाईँलाई के चाहियो 5वटा फोन? तपाईँलाई अब एउटा यता एउटा यता माला लगाएर हिँड्ने त होइन नि त। तपाईँलाई चाहिएको त एउटा बेसी बेसी दुईवटा। यदि तपाईँको काम बिजी छ भने अब 3टा कसलाई दिने? परमेश्वरले जब तपाईँलाई केही कुरा माग्नुहुन्छ, ध्यान दिएर सुन्नुहोस् है, आत्मामा छिरोस्। परमेश्वरले जब तपाईँलाई केही कुरा माग्नुहुन्छ, यसको मतलब उहाँलाई चाहिएर होइन, तपाईँलाई नै झन् धेरै फिर्ता गर्नुलाई हो। अनि आज म तपाईँलाई यो नोटमा छैन, मेरो आत्मामा राइट now आएको छ। आज तपाईँहरूमध्ये परमेश्वरलाई कतिले तपाईँको लाइफको फुल्ली डेडिकेसन माग्दै हुनुहुन्छ? समर्पण जीवन, 100% समर्पण जीवन, टोटल्ली ख्रिस्टको भएर, टोटल्ली ख्रिस्टको भएर, टोटल्ली। परमेश्वरले मलाई 13 वर्ष अगाडि धरानको जङ्गलमा अहिले बुझ्ने भाषामा मेरो जीवन माग्नु भएको, तेरो लाइफ मेरो हातमा दे भन्नुभएको। हुनु त त्यो बेलामा यो आवाज आएन, कहिलेसम्म यसरी भाग्छस् भन्ने आवाज आएको थियो, तर पनि म अहिले त्यो कुरालाई बुझ्छु। म मेरो लाइफलाई उहाँले 13 वर्ष अगाडि माग्नुभयो। जब मैले फुल्ली मेरो लाइफ यीशु ख्रिस्टलाई दिएँ नि, हेर्नुहोस् त उहाँले के के दिनुभयो, हेर्नुहोस् त के के दिनुभयो। भकभकेर बोल्थे, स्पष्ट बोलिदिनु भयो। ब्राउन सुगर तानेर एकदम दुर्बल भएको थियो, गुड हेल्थ दिनुभयो। वैवाहिक सम्बन्ध खटपट भएको थियो, रिस्टोर गरिदिनु भयो। समाजमा मेरो कारणले मेरो आमा बुवा, मेरो श्रीमती, मेरो दिदीहरूले मुख देखाउनु गाह्रो, अहिले इज्जत फिर्ता गरिदिनु भयो। के चाहिँ दिनु बाँकी राख्नुभयो? हालेलुया।
त्यही भएर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, यो 26 सालको पहिलो सेवामा तपाईँले परमेश्वरलाई प्रतिज्ञा गर्नुहोस्, प्रभु मसँग के छ होइन, अब मसँग सबै जे जे पनि छ त्यो सबै तपाईँको। हालेलुया। भन्नुहोस् त, प्रभु सबै कुरा तपाईँको, कुरा मात्र होइन, म आफू पनि तपाईँको हो। यीशुको नाममा आमेन, आमेन।